ल
अझ एउटा बिचको पात ढाक्नु त ढाक्नुलाई के हो र?
बुझेन पल्ट न।
छेउमा कता हुन्छ, त्यहाँभित्र व्यवस्थित राखिदिनु होला।
हुन्छ ल, ए ल ल। ए हेलो गाइज, गुड मर्निङ। ल म चाहिँ आज है हाम्रो अस्ति हिजो उहाँ गोलो सिसा घरमा समाधान भएको थियो रेन्टको, त्यसको लागि हामी यहाँ पिछे ट्र्याक्टर पनि आउँदैछ, यहाँ देख्न सक्नुहुन्छ यो ट्र्याक्टरमा हाम्रो यो प्रेम दाइको यो सेटिङको सामान लोड गर्दै हामी गोलो झोलामा लानेछौँ। देख्न सक्नुहुन्छ है। ल कोरियन भाषा पनि यहाँ पढाइ हुन्छ हाम्रो प्रेम दाईकोमा। प्रेम दाई नै हो टिचर, कोरियन भाषा सिकाउनुहुन्छ हाम्रो प्रेम दाईले। त्यसरी ल यहाँ चाहिँ हामी सामान लिन आएको छौँ। यो सेटिङको सामान अब लगेर हामी गोलो घरमा झार्नेछौँ। र अनि यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यसो कस्तो मजाले शिरीषको फुल फुलेर यस्तो दामी है, बाक्लो रातो एकदम शिरीषको फुल, एउटा उपन्यास छ नि यसको शिरीषको फुलको। अब यहाँ हामी सेटिङ यो गरेर लोड गरेर हामी जानेछौँ फेरि। ल अनि हामी चाहिँ यो सेटिङहरू हेर्नुहोस्, अस्ति स्वस्तिकामा पनि युज गरेको थियौँ यही सेटिङ हाम्रो प्रेम दाईको। यो सेटिङ अब लगेर हामी माथि हिजो समाधान भएको ठाउँ गोलो साला गोलो सिसाको घरमा लानेछौँ। फेरि धरान 17, यो चाहिँ अब यही धरान 17। र अनि यहाँनिर यही जेठ 17 गते यहाँ साकेला नाच एकदम ठुलो हुनेछ। यहाँनिर पुरै यसरी सुम्निमा र पारुवाङको यहाँ पनि मूर्ति यसरी आविष्कार गरेका छन् यहाँनिर सुम्निमा र पारुवाङको। र यही 17 गते यहाँभित्र चण्डीनाच ठुलो मेला लाग्नेछ यो साकेला यहाँभित्र। यो रिसोर्ट हो यहाँनिर। यसरी हेर्नुहोस् त शिरीष फुल कति लोभ लाग्दो। यहाँनिर मैले देखिरहेको छु यो खुगी, यसलाई खुगी के भन्छ, यो लाने को को लाने हो? उता पल्लो तिनीहरू।
यिनीहरू पनि लान्छ।
ए ल, यो चाहिँ खुगी, यो खुगी भन्छ होइन दाजु? यो बेच्नलाई हो कि के को लागि हो यो? यस्तो मजाले बुन्नु भएको रहेछ हेर्नुहोस् त, मान्छेको कला आफ्नो साथमा हुन्छन् देख्नु त्यसरी। अरे वाह, यो एउटा बुन्नलाई कति दिन लाग्छ तपाईँलाई एउटा बुन्नको लागि?
एउटा बुन्ने एक घन्टा।
एक घन्टा? आमा के फास्ट यार। ल
यो सुपर फास्ट मान्छे हो नि त।
आफ्नै लागि हो कि यो?
यो सबै व्यापारको लागि हो।
त्यही त व्यापार आफूले बेच्नुको लागि हो कि अरूलाई बनाउनु लाउनु भएको?
यो अर्डर हो।
अर्डरमा? ए ल ठिक छ। ल यस्तरी हेर्नु त मान्छेको सिप खेर जाँदैन, एकदम मजाले चटक्कको बनाउनु भएको छ। यो हाँस कुखुराहरू राख्नु होला होइन दाजु?
टाटा र बोक्नु।
अँ ओके ल, यसरी बनाउनुहुन्छ। र हाम्रो दाइको यहाँनिर यसो नास्ता पानी गर्ने ठाउँ पनि रहेछ यसरी। र यहाँनिर हाम्रो दाइको कोरियन भाषा, हाम्रो दाइ खुद टिचर हुनुहुन्छ हाम्रो प्रेम दाइ। यसरी ल एभोकाडो पनि फल्दै रहेछ यार। यो सेटिङ हामी हाल्नेछौँ। अलिक ब्याक गर्नु त दाजु गाडी, यो लाउनु पर्ने। ल अब हामी यो साउन्ड लोड गर्नेछौँ। ल हाम्रो यो सेतो जति रहेछ नि यो रहेछ यो, अनि हाम्रो बटम यो माथिल्लो यो खुट्टा लगाएको जति।
यति 15-15वटा पुग्यो भने 15-15वटा लगाइदिनु।
अरे 15वटा दाजु। ल अनि यो परको
यो टुक्रा टाक्रीहरू सबै माथि लगेर चाहिँ त्यहाँ अलिक लगिदिने गोलो घर छेउमा कता हुन्छ, त्यहाँभित्र व्यवस्थित राखिदिनु होला।
हुन्छ ल। ए ल ल, ए
अनि म पनि आइहाल्छु अहिले एकपछि।
एउटा तिरपालहरू केही छैन, प्लास्टिकहरू छोप्दा नि हुन्छ।
प्लास्टिक माथि छ, माथि लानु।
ए ल ल, अनि यो टुक्रा टाक्री यो सबै रहेछ। ल ल ल लु लगाऊँ ल। यताको चाहिँ होइन है, यो एउटा हो, यो एउटा, अनि उतो उतो सबै यो। ल ल यसरी लगाइसक्यो है। ल
बनेको छैन।
5वटा भयो, 3 6वटा भयो, 6वटा, यसले 7वटा, 8वटा। ल हामीले यसरी लाई पनि सक्यो। अरे अल्झे यार, यसरी लाई पनि सक्यो। फेरि यो फट्टा लगेर हामी माथि जानेछौँ सिसाको गोलो घरमा। फेरि आजको दिन मौसम एकदम राम्रो छ है, स्पेसल। बाँध्नेछु। ल हाम्रो चाहिँ अब सेटिङको सामान आइसकेको छ यहाँनिर। देख्न सक्नुहुन्छ यो गोलो घरमा हाम्रो हिजो यहाँनिर यसरी ड्रेन हामीले तल माथिदेखि यहाँ तलसम्म ल्याइसकेको छौँ यसरी बिछाएर। अब यहाँनिर सेटिङ भएर ढलाइ हुनेछ। यहाँनिर चाहिँ यसरी देख्न सक्नुहुन्छ सेटिङको सामान एकदम। अनि गोलो घर यहाँनिर हेर्नुहोस् यसरी। ल लिएर आउँदैछ सेटिङको सामान यहाँ हामी अनलोड गर्नेछौँ। यसरी ल ढलाइको लागि यहाँनिर सेटिङको सामान हामीले लिएर आइसकेका छौँ यो गोलो घेराको सिसा घरमा। ल अब हामी यहाँ झार्नलाई रेडी।
यसकै माथि नै राख।
ल यसरी
लगाउनै त छैन। यसो मलाई कसै चाहिँदैन ल पल्टाउनु।
लेन हो छिटो,
यस्तो मिले पल्टाउन पनि 10 जना चाहिन्छ। क्या पुऱ्याउनु त्यत्रो पर्दैन होला।
दुई थाक बनाउनु पर्ने थोरै हुन्छ अर्थ यहाँ। उयोलाई यताको लानु बु,
लोड गरिदिन्छ यार।
ओइ उयो पल्ट न।
फ्याँक्न भन्दा पल्टाउनु पल्टाउनु फ्याँक्न भन्दा पो अलिक अर्कै लापतै होइन।
ल अब यो हामी झार्नेछौँ। ल
मान्छे पढ्नु पाएन, म छोड्दिनँ नि।
ए दाइ, उयोमा चाहिँ नलागोस्।
टिकको पात ढाक्नु त ढाक्नुलाई के हो र?
यस्तोहरूलाई त्यहीँदेखि खिङ्गाउँदा हुन्छ क्या। फट्टा हात
नि भाइ। ल फाइनली हामी यसरी सकिसक्यो लिएर है, गाडी पनि खाली गरिसक्यो हाम्रो सेटिङको सामान। ल ल गाइस, हामी चाहिँ सेटिङको सामान झारिसकेर पनि हाम्रो यो हिजो जेसीबीले खनेर यसरी निकालेको यो पाइपमा हाउस कनेक्सन गरेको पाइप यसरी निकालेको थियौँ र अब त्यो हाउस कनेक्सन गरेको पाइपलाई फेरि हामी यसरी जोड्दैछौँ, फिटिङ गर्दैछौँ। यस्तो छ।
दुईटा एउटा गोल घरको सुरुदेखि नै चुडिएको छ।
ल यसरी
के गर्ने त अहिले नजोडिदिउँ त त्यसलाई।
त ल हाम्रो चाहिँ यसरी माथि टपदेखि नै यसरी हाउस कनेक्सन यस्तै ड्रेन बनाउँदाखेरि यसरी निकालिएको थियो भने आज फेरि त्यसलाई मर्मत गरिँदैछ।
यो हो नि
यसरी यो कम्पोजिट पाइप यसरी राखेको चाहिँ र यो देख्नुभएको जिआईको निप्पल हो त्यो चाहिँ।
हाम्रो त्यता त पानी बब्बाल आयो त हौ।
अनि यो पहेँलो सुन जस्तो देखेको कनेक्टर यसरी त्यहाँ भल यसरी
हेर न हौ, जाडो भइसक्यो, ज्याकेटै लिएर आउनु पर्ने रहेछ।
ल हाम्रो काम सुरु धमाधम हुँदैछ। ल हामीले यसरी है यसरी देखेको कम्पोजिट पाइप हो, यसरी जोडेर पनि हामी सकिसकी हामी तलदेखि नै फिनिसिङ गरेर लिएर आइसक्यौँ। र यसरी यहाँ ड्रेन पनि अब बन्दैछ यसरी। र हामीले सेटिङ चाहिँ झारिसकेका छौँ यसको ड्रेनको, अब भोलिबाट सेटिङ हालिदिनेछ। र यसरी पानी पनि पर्ला जस्तो भएर आकाश हेर्नु गाडाङ गुडुङ एकदम हावा पानी त पर्नु पो थालिसकेछ त हौ यार। ल यो चाहिँ स्वास्थ्य केन्द्र, अनि त्यो स्वास्थ्य चौकी, अनि गोलो सिसा घर तल्लो। ल यसरी ल हामी अब पानी पर्दैछ, हामी अब ड्रेस गर्नेछौँ। ल यसरी बोकेर तल सार्ने अब। ल
अझ एउटा हालिदियो त। के पारा हातेको।
कसरी चाहिँ दिनु त, यहाँ मोबाइल बोकिरहेको छ। हामी यो सारेर यो पानी पर्दै भए पनि यो सबै सक्नुहुन्छ होइन? सक्नुहुन्छ हौ? त्यति लानु न, म यति लान्छु। यो फ्लाइ अघि यसरी यो तक्ता अघि यो साइड साइडमा लगाएको थियौँ हिजो, र त्यसलाई निकालेर पनि हामीले लिएर यहाँ राखिसकेका छौँ यसरी। र हेर्नुहोस् सिसा घर पानीले कति सफा देखेको छ, पानी परिरहेछ है। ल यस्तो छ है मौसम, एकदम रमाइलो नजिक रोमाञ्चक छ। ल यसरी अब यस्तो छ यो हाम्रो यहाँको फर्मा यो भोलि सेटिङको लागि। र यस्तो छ समय मौसम एकदम शीतल आनन्द। यो ढुङ्गाहरू सबै हिजो लिएको छन् र हामीले हाम्रो यो पाइप पनि जोडिसकेका छौँ। र अब यति भन्दै म आजको भिडियोबाट टाढा भएँ है, मतलब आजको भिडियोबाट म बिदा मागेँ। भोलि फेरि तपाईँहरूलाई देखाउने छु हाम्रो काम। हाम्रो भोलि सेटिङ हुनेछ काम, सेटिङको काम। ल यस्तो छ है आज। ल यति भन्दै म बिदा मागेँ। हस् त, बाई बाई।